तेरी दिदी कता छे भनेर भनेको सुनिनस् र? उता कान्छीसँग डिलमा गएर बसी छे रे भन्ने सुनेको थिएँ।
जा गएर बोलाएर लिएर आइज। दिदी त हिजै बेलुका मोल भएर आइसक्यो रे त।
साथीहरू फेरि पनि म उपस्थित भइसकेको छु सखौ रिभ्यू लिएर। साथीहरू यहाँ भने साथीहरू मुनाको बुवाले चाहिँ के गर्न खोज्दैछन् त यहाँ? साथीहरू हुन त हामीले यसो हेर्दा र सोच्न सक्दा त साथीहरू केवल मुनाको बुवाले मुनाकै लागि नै अहिलेसम्म सोचिरहेका छन्। साथीहरू 2 करोडको सम्पत्तिको लोभ भन्दा पनि साथीहरू चन्द्रेको कारणले गर्दाखेरि, चन्द्रेले किनभने साथीहरू चन्द्रबाट बच्चा हुँदैन, त्यही कारणले गर्दाखेरि चाहिँ मुनाको बुवाले मुनालाई यसरी गर्दैछन् साथीहरू। र अब मुनालाई भेट्नकै निम्ति भए पनि अब चन्द्रेको घर यहाँ कि मुनाको घरमा जाँदैछन् भने मुनाको बुवा अब त्यहाँ गएर के भन्छन् त मुनाको बुवाले?
दा, त्यो जग्गा फिर्ता गर्ने कुरा नगर्नु नि फेरि, यो विषयमा कुरा सकिसक्यो नि।
साथीहरू यहाँ भने जग्गाको कुरोमा भने मुकेशले पनि धेरै नै मन फेरिसकेका छन् साथीहरू। तपाईँहरूलाई के लाग्छ साथीहरू? हाउसिङको छेउमा परेर 2 करोडको लोभले गर्दा त कतै मुकेशको पनि त्रिनेत्र खुलेको होइन साथीहरू। के कस्तो लाग्छ त साथीहरू तपाईँहरूलाई? जे जस्तो लागे पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। र यता भने मुनाको बुवा मुनालाई भेट्न आइसकेका छन्।
होइन, यो काउली पनि कत्रो फल्यो भने यो अचम्म काउली हो कि यो काउलीको बच्चा भन्छ नि यसलाई। यही बारीमा 4 किलो 5 किलोको काउली फल्थ्यो है। ल अब अहिले त हेर त ल, अचम्म यो के भयो? माटो बिग्रियो कि बिउ नराम्रो कि मल नपुग्यो कि हावापानी बिग्रियो कि के भयो होला? ल के भने यो कोपी काउली रे, ल हेर त ल, कपलक्कै घाँस पार्न पनि नपुग्ने, के भयो यस्तो?
साथीहरू काउली देखेर भने यता चन्द्रेको आमा भने छक्कै तीन छक्कै परिसकेको छन् साथीहरू। हुन त अब काउली सागसब्जीलाई मलमुत भने त चाहिन्छ साथीहरू, खासै मलमुत पुगेन साथीहरू, त्यही भएर सानै फल होला। अब यहाँ भने कुरो भने मुना अनि उसको बुवाको कुरा भने यहाँ सुरु हुनेवाला देखिन्छ साथीहरू। यतै आइरहेका छन् मुनाको बुवा मुनालाई भेट्न।
मुना, चन्द्रलाई फोन गर्यौ त तिमीले, सम्पर्क भयो?
मैले फोन गरेको थिएँ आमा, फोनै काटिदिनु भयो। पछि म्यासेज गर्नुभएको थियो, म अहिले अफिसमा छु, बाहिर जाने काम गर्दैछु, मलाई डिस्टर्ब नगर्नु भन्नुभएको छ।
त्यस्तो पो भन्यो।
सम्झिनीजी नमस्कार।
नमस्कार सम्धिजी, बसौँ, यता आउनुहोस्।
साथीहरू यहाँ भने मुनाको बुवा आइसकेको छन् मुनासँग कुरा गर्नको निम्ति। अब साथीहरू के हुन्छ त, के जवाब दिन्छन् त मुनाले आफ्नो बुवालाई, सुन्नु होला त साथीहरू।
छोरी, म तिमीलाई लिन आएको। सुनिनौ?
सम्धिज्यू, लिन आएको भन्नाले अहिले तिजको दरखाने बेला पनि होइन, विशेष चाडपर्व पनि केही छैन, घर गरेर खाएकी छोरीलाई किन लिन आउनुभयो त सम्धिज्यू?
सम्झिनीज्यू, यो हाम्रो बाउ छोरी बिचको कुरा हो।
साथीहरू तपाईँहरूलाई के कस्तो लाग्छ त मुनाको बुवाको चर्ती कलाहरू साथीहरू। हुन त अब मुना भने एक विवाहित नारी हुन्, उसले घर गर्दै गरी खाएको हुँदाहुँदै पनि साथीहरू आखिरमा मुनाको बुवाले किन यसरी गरेका हुन् त? के चन्द्रबाट बच्चा हुँदैन, अब मेरी छोरीले दुःखै पाउँछन् भनेर कतै चन्द्रसँग त छुट्याउनु लाग्यो होइन त? साथीहरू जे जस्तो भए पनि साथीहरू यहाँ भने मुनाको बुवाले चाहिँ धेरै नै राजनीति खेलिरहेको छन् साथीहरू। र मुनाले पनि राजनीति खेल्दै थिए र साथीहरू राजनीतिमा सफल भएनन् साथीहरू, घरको न घाटको भयो। उता भने अब चन्द्र पनि साथीहरू धेरै मन दुखाएर टाढिसकेको छन् मुनासँग। र तपाईँहरू के भन्नुहुन्छ साथीहरू, मुना अनि चन्द्रेको फेरि मिलन हुनुपर्छ कि पर्दैन त? जे जस्तो लाग्छ साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला।
मुना, म तिमीलाई लिन आएको। सुनिनौ? म तिमीलाई लिन आएको।
सम्धिजी, मुना तपाईँकी छोरी होली, मेरी बुहारी हो भन्ने कुरा पनि तपाईँले भुल्नु हुँदैन। तपाईँकी छोरीप्रति जति अधिकार छ नि त्योभन्दा बढी अधिकार मेरो छ मुनामाथि। मुना अहिले मेरो घरमा छ, त्यो पनि उसको सासूसँग। फेरि यो दादागिरी के को लागि?
साथीहरू चन्द्रको आमाले भने मुनाको बुवाले चाहिँ यति मिठो भनेको छन् कि साथीहरू चित्तै बुझ्ने गरी। साथीहरू तपाईँले के कस्तो लाग्यो त चन्द्रको आमाको कुरा मुनाको बुवालाई जवाफ दिएको? अब के भन्छन् त मुनाको बुवाले साथीहरू, सुन्नु होला है त चन्द्रको आमालाई।
मुना, म तिमीलाई अन्तिम पटक भन्दैछु, खुरुक्क मसँग हिँड। चन्द्रे ज्वाइँ आएपछि बल्ल यहाँ आउली। केही कुरा गर्नु छ चन्द्रे ज्वाइँसँग मैले, अनि मात्रै पठाउँछु म तिमीलाई यहाँ।
बा, चन्द्रे ज्वाइँ आएपछि के कुरा गर्नुहुन्छ? त्यही कि योसँग बच्चा हुँदैन, योसँग नबस भनेर?
हुन त साथीहरू मुनाको बुवाले यसरी नै भन्छन् भनेर मुनाले पहिले नै भनिसकेका छन् साथीहरू। तर वास्तविक के हो कसो हो त्यो त अब आउने एपिसोड पनि हेर्न पर्छ साथीहरू। र यता भने मुना अब पहिले जस्तो छैनन् साथीहरू, जसले चाहिँ अब यति धेरै सोचेका छन् साथीहरू। मुना जति सोच्ने त यो परिवारमा त साथीहरू कमै मात्रै छन् साथीहरू। र अब चाहिँ मुनालाई के भन्छन् त मुनाको बुवाले, सुन्नुहोला।
उहाँसँग बच्चा भए पनि नभए पनि मेरो लागि ठिक छ। र अर्को कुरा बा, त्यो चितवनको 2 करोड पर्ने जग्गा मलाई फिर्ता चाहियो। त्यो मलाई मेरी आमाले दिएको पेवा हो। त्यो जग्गाको एक छेउ मात्रै पनि मैले बेच्न पाएँ भने आफ्नो घरको सबै समस्याहरू समाधान गर्न सक्छु।
साथीहरू मुना धेरै महान छन् साथीहरू। सायद चन्द्रसँग छुट्टिनुको कारण पनि यही नै थियो साथीहरू। र भने अहिले भने चन्द्रको आमाले थाहा पाइसके या अनि मुकेशले पनि साथीहरू यति धेरै सोच्ने साथीहरू आखिरमा चन्द्र र मुना त उस्तै उस्तै नै महान छन् साथीहरू। के चन्द्र अनि मुनाको मिलन हुनुपर्छ कि पर्दैन त साथीहरू? कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरी पठाउनु होला है त।
मेरो सम्पत्ति बेचेर यो घरको आवश्यकता पूर्ति गर्ने त दिन्न म। के गर्छिस्?
दिनु भएन भने त्यसको नतिजा राम्रो हुँदैन बा।
के गर्न सक्छस् गर
ओ my God साथीहरू, यति राम्रो सम्बन्ध बाउ र छोरीको भने चितवनको जग्गाको 2 करोडको कारणले गर्दा साथीहरू अब के हुन्छ त साथीहरू? अब भने यहाँ भने आफ्नै बाउ र आफ्नै छोरीको भने साथीहरू कतै मुद्दा मामेला त पर्दैन। हेरौँ सुनौँ साथीहरू।
त।
मुद्दा हालिदिन्छु। नेपालको कानुनमा स्पष्ट रूपमा लेखिएको छ बा, यदि कुनै पनि छोरी मान्छेले माइतमा पाएको पेवा सम्पत्ति बिहे गरेर जाँदा त्यो सम्पत्ति माइतीलाई फिर्ता गर्नु पर्दैन भनेर।
दिदी,
ओ my God साथीहरू, यहाँ भने 2 करोडको जग्गाले भने यति मिलेको परिवारहरू सब अब बिछोड हुने सम्भावना देखिएको छ साथीहरू। आखिरमा यो के को लागि त साथीहरू? पैसाकै लागि होइन त। अब भने यता मुकेश पनि आइसकेको छन्। मुकेशले अब के भन्छन् त मुनालाई?
त्यही सम्पत्ति पाउनको लागि घरमा झगडा गरेको नाटक गरिस् होइन? बाले दिन खोजिरहेको थिएँ तर मैले रोकेँ। एउटा कुरा याद गर दिदी, त्यो सम्पत्ति तैँले कहिले पनि पाउँदैनस्। जा, बालाई कहाँ गएर मुद्दा हाल्न मलाई चाल, तर तैँले त्यो माइतीको सम्पत्ति एक पाउँदिनस्, दुई पाउँदिनस्, तिन पाउँदिनस्।
मुना, भो छोडिदेऊ, सम्पत्तिको कुरा नगर। तिमीलाई चन्द्रले अस्ति नै भनेको थियो माइतीको सम्पत्तिको लोभ नगर भनेर, छोडिदेऊ।
छोड्दिन आमा, त्यो सम्पत्ति मलाई मेरो जन्म दिने आमाले मलाई दिएको पेवा सम्पत्ति हो। त्यो मेरो सम्पत्ति हो, म जसरी भए पनि मेरो नाममा ल्याएरै छाड्छु।
ओ my God साथीहरू, अब भने यति राम्रो सम्बन्धहरू अब सम्पत्तिले बिग्रिने हामीले बुझ्न अनि देख्न सकिन्छ साथीहरू। अब भने यता मुकेशले चाहेर पनि त्यो सम्पत्ति माइतीको तँलाई म एक दिन्न दुई दिन्न यहाँ यानि कि तैँले पाउँदैनस् भनिसकेका छन्। र त्यसैमाथि पनि चन्द्रिका आमाले पनि मुना त्यो सम्पत्ति छोडिदेऊ भनेर भनेका छन् साथीहरू। तर मुना पनि जिद्दी गरेका छन्, मेरो आमाले मलाई त्यो पेय सम्पत्ति दिएको भनेर। अब यहाँ के हुन्छ त साथीहरू, हेर्नुहोला।
सम्पत्तिको कति महत्त्व छ भन्ने कुरा मैले राम्रोसँग बुझेको छु। त्यही सम्पत्ति जोड्नको लागि उहाँ विदेश जान्छु भनेर दिनरात हिँडिराख्नु भएको छ। मलाई मेरो भाइभन्दा प्यारो देवर बाबु दिनरात के गरौँ कसो गरौँ भनेर छटपटिराख्नु भएको छ। कमसेकम मैले त्यो सम्पत्ति ल्याएर बाबु केही गर्नु भनेर अलिकति सापट मात्रै दिन पाएँ भने पनि
ओ my God साथीहरू, यो भनेको त एकदम मन छुने शब्दहरू लाग्यो है साथीहरू। तपाईँलाई के कस्तो लाग्यो त? मुना धेरै महान छन् साथीहरू। अब हेर्नुहोला, मुनाको लागि एउटा छोटो अनि मिठो कमेन्ट गरी चाहिँ पठाउनु नबिर्सिनु होला है त साथीहरू।
उहाँ कति खुसी हुनुहुन्थ्यो होला। त्यो सम्पत्ति ल्याउन पाएँ भने उहाँलाई विदेश जानबाट पनि रोक्न सक्छु। यो घरमा पैसाकै कारणले गर्दा परेका खाडलहरू पुर्न पाएँ भने, पैसाकै कारणले गर्दा परेका झगडाहरूलाई मिलाउन सकेँ भने आमा, अह म छोड्दिनँ। त्यो मेरो पेवा सम्पत्ति हो। म मेरो सम्पत्ति मेरो नाममा जसरी भए पनि ल्याएर छोड्छु।
साथीहरू, हुन त मुनाले खुसीको लागि आफ्नो खुसीको निम्ति त सम्पत्ति मागेका होइनन् साथीहरू। धेरै नै यहाँ साथीहरू मुनाले धेरै नै गर्न खोजिरहेका छन् साथीहरू, आफ्नो परिवार, आफ्नो भाइबन्ध, प्यारो आफ्नो देवारलाई। हुन त मुकेश पनि केही काम गर्छु, केही गर्न सकिनँ भनेर धेरै नै छटपटिएको मुनाले देखेछन् साथीहरू। यो कुरा गर्दाखेरि साथीहरू मुकेश पनि धेरै नै भाउजूप्रति सम्मान बढेको छ साथीहरू। साथीहरू, आखिरमा अब मुनाले त जसरी पनि मेरो पेवा सम्पत्ति म ल्याएरै छोड्छु भनिसकेका छन् भने साथीहरू अब के ल्याउन सक्छन् कि सक्दैनन् त? पक्कै पनि मुनाले चाह्यो भने राजु मास्टरले भनेर त्यो सम्पत्ति त जसरी पनि लिएरै छोड्छन्। तर भने साथीहरू यता भने के कुरा छ त मुनाको बुवा र मुनाको भाइको, यो चाहिँ तपाईँहरूले बुझ्नै पर्ने हुन्छ है त।
अब भन्नुहोस् सम्धिज्यू, के गर्नुहुन्छ?
साथीहरू, हार त पक्कै पनि मुकेश र मुकेशको बाउको नै हुन्, तर अदालत नगइकन नै यही नै हारिसके भने साथीहरू बरु अदालतको झन्झट पर्नुभन्दा साथीहरू मुनालाई त्यो सम्पत्ति सकुशल फिर्ता दिएकै राम्रो होला कि जस्तो लाग्छ साथीहरू। तपाईँहरूलाई पनि के कस्तो लाग्छ त कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। यहाँ भने साथीहरू मुकेशको श्रीमती भने मूल घर आउँदै गरेको थियो भने साथीहरू, तर किन पछाडि पछाडि सरेर फर्किन खोज्दैछन् त साथीहरू? यत्तिकै बखतमा भने मुनाले हेरिसकेका छन् साथीहरू। अब के भन्छन् त मुनाले?
कान्छी,
ए दिदी, दिदी, अस्तिको लागि सरी है, मैले तपाईँलाई बेकारमै चोर दोष लगाएँ। पछि भित्र गएर हेर्दा त त्यो पैसा त्यहीँ कपडामा गुटमुटेर बसेको रहेछ।
कान्छी, तिमीलाई भन्न त धेरै मन थियो, तर भयो, अहिले म आफ्नै समस्यामा छु। तिमीसँग खोइ के कुरा गर्नु।
दिदी,
भएको छोडिदियो।
दिदी।
मुना आऊ, तिमी काङ्ग्री बोकेर किन उभिरहेको थियौ? आऊ भनेको। इज्जत भए मान्छेसँग बोल्ने, इज्जतै नभए मान्छेसँग बोलेर समय किन फालिरहेको? यो मलाई मन पर्दैन। लाऊ।
सही हो साथी हो, चन्द्रको आमाको पनि विचार भने धेरै नै महान छन् र चन्द्रको आमा जस्तै महान हुने बुहारी मुना छन् साथीहरू। अब भने के हुन्छ होला त साथीहरू, मुना र चन्द्रको आमा यानि कि सासू बुहारी मिलिसकेपछि अब के चाहिँ हुन्छ होला त साथीहरू, हेर्नुहोला। साथीहरू, बिचरा आरतीले पनि त्यो बेला भने मुनालाई आफ्नो पैसा कहाँ छ अगाडि सबै खोजिसकेर मात्रै भन्नुपर्ने थियो साथीहरू। र एकैचोटि भनिसकेपछि पछि मुनाले घर छोडिसकेपछि उसले कतै राखेको ठाउँमा भुलेको ठाउँमा खोज्दाखेरि त्यो पैसा आफूसँग भेटिसकेपछि साथीहरू उसलाई पनि पश्चाताप भएछ साथीहरू, यानि कि मैले पो गल्ती गरेछु, अब मैले माफ माग्नुपर्छ भनेर सोचेर साथीहरू यहाँसम्म माफ माग्न आए। तर साथीहरू माफ दिने लायक रहेनन् आरती साथीहरू।
ए मुकेश,
साथीहरू, यहाँ भने एउटा बैमानी श्रीमती कस्तो हुनुपर्छ भन्ने त यहाँ आरतीले देखाइसकेका छन् र राम्रो खालको श्रीमती कस्तो हुनुपर्छ भन्ने त मुनाले निभाउँदै आएका छन् भने साथीहरू, आरतीले यति धेरै मुकेशको चित्त दुखाएका छन् कि साथीहरू, ताकि साथीहरू मुकेशले कुनै पनि हालतमा अथवा या सुध्रियोस् भनेर यसरी रिसाए जस्तो नाटक गरेको हो त साथीहरू। के कस्तो लाग्छ साथीहरू, मुकेश र आरतीको फेरि मिलन पहिलेको जस्तो सम्बन्ध हुनुपर्छ कि पर्दैन, के कस्तो लाग्छ साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला।
मुकेश, यो बुवाले दिनुभएको पैसा मैले मासेको छैन। ल।
यही पैसाको लागि तैँले यतिका समय नाटक गरेको थिइस् हैन? फेरि किन फिर्ता गर्छस्? राख। यतिका समय तैँले नाटक गरेको तेरो पारिश्रमिक भयो।
साथीहरू, आरतीलाई त यस्तै गर्नुपर्ने व्यवहार नै हो, तैपनि साथीहरू अब के हुन्छ होला त साथीहरू। हुन त सबै चिज नाटक भने पैसाको निम्ति गरेको थियो भने आरतीले साथीहरू, अब भने यसको एन्सर भने चाहिँ साथीहरू मुकेशले राम्रोसँग दिएका छन्। अब भने साथीहरू त्यो पैसा आरतीले लान्छन् कि मुकेशलाई नै लैजाऊ भन्छन् त आरतीले, हेर्नुहोला अन्त्यसम्म। साथीहरू, यता भने चन्द्रेको बुवा भने साथीहरू धेरै नै बिरामी अवस्थामा पुगिसकेका छन् साथीहरू। र यता भने धेरै तनाव पनि भइसकेको छ चन्द्रेको बुवालाई। र यता भने चन्द्रेले अस्तिको एपिसोडमा भने साथीहरू चन्द्रेले आफूसँगै लगेका छन् बुवालाई। र अब भने चन्द्रे के गर्दैछन् त चन्द्रेतर्फ लागौँ।
बाबु, औषधि त एउटा पनि रहेनछ, बजार गएर लिएर आइज नि त।
साथीहरू, औषधि त छैन भनेर भनेछन् भने चन्द्रेको बुवाले के अब चन्द्रे त गए, आफूसँग औषधि किन्ने पैसा छ कि छैन त साथीहरू? अब हेरौँ है त यहाँनिर। साथीहरू, औषधि किन्ने पैसा त रहेछ र साथीहरू प्राय भने चन्द्रेसँग अलिअलि पैसा त भएकै देख्न सकिन्छ र पैसा नहुने भनेको साथीहरू मुकेशसँग मात्रै हो। र साथीहरू, अब भने हेर्दै जाउँ, यो भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला साथीहरू। तपाईँहरूलाई कस्तो लागिरहेछ त सकस सिरियल त्यो भने कमेन्ट बक्समा कमेन्ट गरी बताउनुहोला।
दा, त्यो मेडिकल अगाडि चन्द्रे होइन?
चन्द्रे त हो नि। ए चन्द्रे, तँ एक्कासी कहाँबाट आइपिस यहाँ?
बा बिरामी हुनुहुन्छ, त्यही भएर औषधि लिन आएको।
अनि अहिले बा कहाँ हुनुहुन्छ त चन्द्रे?
यहीँ नेउपाने गाउँ भन्ने ठाउँमा बसेका छौँ हामी, त्यहीँ हुनुहुन्छ।
ए त्यसो भए बालाई भेटा नि त हामीलाई पनि। हामी त पोखरादेखि आएको, अब गाउँ जान हिँडेको बालाई भेटेर जान्छौँ। छोरी, यस्तो बेलामा भेटेर जानुपर्छ। जाउँ।
साथीहरू, छिमेकी छिमेकी भेट भइसकेका छन् साथीहरू। जे जस्तै भए पनि साथीहरू भन्छन् नि नजिकको भूत टाढाको देउता, तर काम पर्दा भने त्यही भूत नै काम लाग्छ साथीहरू। हेर्नुहोस् साथीहरू, बिरामी छन् भनेर साथीहरू आफ्नो छिमेकीहरू पनि गइसकेका छन् चन्द्रेसँग।